अनसनलाई साँच्चीकै सेफ ल्यान्डिङ गर्नको लागि के गर्न सकिन्छ? किनभने 15औं पटकको अनसन छ, आज 17औं दिन भइसक्यो, उहाँको स्वास्थ्य स्थिति एकदम बिग्रिएको छ भनेर हामीले सूचनाहरू पाइरहेका छौँ। तर पनि अब सरकारले अहिलेसम्म वार्ता टोली बनाएको छैन। साँच्चीकै यो अनसन आजको दिनमा कहाँ गएर टुङ्गेला त? किनभने यहाँ दुईजना एकदम सम्बन्धित व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, जस्तो नेपाल कम्युनिस्ट पार्टीका एकदम शीर्ष व्यक्तित्व भन्छु म केशव बरालजी, नेपाली कम्युनिस्ट आन्दोलनका अत्यन्त सम्मानित नेता केशव बराल हुनुहुन्छ भने डाक्टर गोविन्द केसीको तर्फबाट सुरेन्द्र भण्डारी हुनुहुन्छ। सुरेन्द्र भण्डारी लगातार बहसमा हुनुहुन्छ, उहाँको पक्षमा वकालत गरिरहनु भएको छ। र आज हामी सुरेन्द्र भण्डारीलाई दुईवटा प्रश्न सोध्छौँ। गोविन्द केसीको अवस्था कस्तो छ, उहाँले के गर्दाखेरि अनसन तोड्नुहुन्छ ठ्याक्कै, किनभने आज संसद पनि अवरुद्ध भइरहेको छ, संसद पनि चल्न सकेको छैन, र के गर्दाखेरि गोविन्द केसीको अनसन तोडिएला? सुरेन्द्र भण्डारीजी, त्यहाँबाट हुन्छ, त्यहाँबाट माथि।
सबभन्दा पहिला यहाँहरूलाई धेरै धेरै धन्यवाद, रिपोर्टर्स क्लबलाई धेरै धेरै धन्यवाद। केशव बडालजी पनि आउनुभएको छ, उहाँ आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँलाई पनि मेरो धेरै धेरै नमस्कार। जुन दुईटा प्रश्न राख्नु भएको छ, दुईटा प्रश्नमा पहिलो प्रश्नको जवाफ के हो भने डाक्टर गोविन्द केसीले जुन रूपमा हिजो अध्यादेश ल्याइयो चिकित्सा शिक्षाको क्षेत्रलाई त्यो समस्यालाई सम्बोधन गर्नका लागि हिजो आएको अध्यादेश जुन रूपमा थियो त्यो रूपमा विधेयक आयो र त्यो रूपमा ऐन बन्यो भने डाक्टर गोविन्द केसीको आन्दोलन एउटा निष्कर्षमा पुग्छ, पहिलो कुरा। दोस्रो कुरा, डाक्टर केसीको स्वास्थ्य अवस्था कस्तो छ भन्ने सन्दर्भमा हामी सबैलाई थाहा भएकै विषय हो, डाक्टर केसीको स्वास्थ्य अवस्था चिन्ताजनक अवस्थामा छ, दिन प्रतिदिन चिन्ताको विषय बढिराखेको अवस्था छ। तर यस्तो अवस्थामा सरकारले केही दिन अगाडि डाक्टर गोविन्द केसीलाई जबरजस्ती रूपमा उठाएर ल्याउने भन्ने जुन रणनीति बनायो, त्यसलाई हामीले नागरिक समाजको तर्फबाट स्पष्ट रूपमा भन्यौँ कि यो गलत हुन्छ। एउटा अनसनकारीलाई राज्यले जबरजस्ती रूपमा छुन मिल्दैन, यो राजनैतिक नैतिकतालाई पनि मिल्दैन, यो कानुनी रूपमा पनि मिल्दैन, किनकि शान्तिपूर्ण रूपमा आफ्ना धारणा राख्ने, आफ्ना माग राख्ने, विरोध गर्न पाउने संवैधानिक अधिकार हो। त्यो अधिकार उहाँले प्रयोग गर्नुभएको छ र तपाईँहरूले 14 पटकसम्म उहाँका मागहरूलाई स्वीकार गर्नुभएको छ, सबै सरकारले स्वीकार गर्नुभएको छ। त्यसैले तपाईँहरूले छुन मिल्दैन भने उहाँहरूले आजसम्म छुनु भएको छैन र मलाई लाग्छ उहाँहरूसँग थोरै मात्रै पनि राजनैतिक नैतिकता छ भने उहाँहरूले छुनुहुन्न। त्यसैले यो समस्याको समाधान मैले अघि पनि भने कि सबभन्दा
त्यसो भए अब जस्तो गोविन्द केसीले सरकारको भनाइ गरी पहिला अनसन तोड्ने अनि वार्ता गर्ने, उपचार गर्ने भने त्यो सम्भावना कतिको छ? गोविन्द केसी अनसन तोड्छ?
त्यो सम्भावना छैन, छैन, जिरो।
100% छैन। उसो माग पुरा नभएसम्म गोविन्द केसीले अनसन तोड्नुहुन्न।
अनि माग पुरा हुनको लागि हामीले भन्यौँ कि सरकारको तर्फबाट वार्ता टोली गठन हुन्छ भने हामीले हाम्रो वार्ता टोली अलरेडी हामीले घोषणा गरिसकेका छौँ, हामी वार्ता गर्न तयार छौँ।
हाम्रो टोलीमा को को छ वार्ता गर्ने?
हाम्रो टोलीमा ओम प्रकाश अर्यालजी हुनुहुन्छ, डाक्टर अभिषेक राजसिंह हुनुहुन्छ र एनएमएको प्रतिनिधि हुनुहुन्छ र उहाँहरूलाई सहयोग गर्ने हामीहरू पछाडिबाट छौँ। त्यसैले हामीसँग वार्ता टोली अलरेडी छ, हामी वार्ता गर्न तयार छौँ, कुनै पनि बेला कहीँ पनि वार्ता गर्न तयार छौँ। वार्ता गर्नको लागि डाक्टर केसी काठमाडौँ आइरहनु जरुरी छैन। डाक्टर केसीले अनसन सुरु गर्ने बेलामा नै हामीले सल्लाह नै गरेर यो अनसन सुरु गरेको र त्यस बेला हाम्रो बिचमा एउटा सहमति भइसकेको छ र हाम्रो वार्ता टोली त्यो बेला नै गठन भइसकेको हो। त्यसैले वार्ताको बारेमा कुनै समस्या हाम्रो तर्फबाट छैन।
वार्ता सुरु नभएसम्म उहाँले अनसन तोड्नुहुन्न।
तोड्नु वार्ता सुरु भएर पनि वार्ता एउटा लजिकल कन्क्लुजनमा पुग्नुपर्छ। वार्ता हुनु मात्रै अनसन तोडिने आधार बन्न सक्दैन। सरकार आज 17 दिन भइसक्यो, उहाँको स्वास्थ्य अवस्था नाजुक छ र म सबभन्दा पहिला त के निवेदन गर्न चाहन्छु भने जुन अध्यादेश हो त्यो अध्यादेश भनेको हिजो डाक्टर केसीको 14औं पटकसम्मको अनसन र त्यसलाई सबै सरकारहरूले, त्यो कुनै राजनीतिक दलले मात्रै होइन, सबै सरकारहरूले स्वीकार गरेर त्यो सहमतिका आधारमा अध्यादेश आएको। त्यो अध्यादेश पनि योभन्दा अघिल्लो संसदले पनि स्वीकार गर्यो, अहिलेको संसदमा पनि टेबल भइसकेपछि त्यसले पनि स्वीकार गर्यो। यसलाई हामी कानुनी भाषामा के भन्छौँ भन्दाखेरि the wisdom of the parliament भनेर भनिन्छ। पार्लियामेन्टले आफ्नो विस्डम प्रयोग गरिसकेको छ, आफ्नो माइन्ड प्रयोग गरिसकेको छ। जब पार्लियामेन्टले त्यसलाई असहमति जनाउँथ्यो, त्यसलाई स्वीकार गर्दैन थियो भने त्यो रूपमा अध्यादेशै आउँदैन थियो, त्यो रूपमा स्वीकार हुँदैन थियो। त्यसैले यो पोलिटिकल्ली पनि पार्लियामेन्टको माइन्ड पनि युज भइसकेको, नागरिक समाजले पनि स्वीकार गरिसकेको, डाक्टर गोविन्द केसीले पनि स्वीकार गरिसकेको, अर्थात् राष्ट्रिय रूपमा सहमति प्राप्त जुन अध्यादेश हो त्यो अध्यादेश बमोजिमको ऐन ल्याएको भएदेखि यसमा कुनै पनि समस्या हुँदैन थियो। सरकारले किन चलाउनु पर्ने अवस्था आयो, किन चलाउनु पर्यो, त्यो नै अहिलेको गम्भीर प्रश्न हो। त्यसैले सरकारले नचलाएको भएदेखि यो ऐन आइसके पछाडि यसमा कुनै समस्या आयो, त्यसले कुनै ठुलो व्यवधान क्रिएट गर्यो, त्यो ऐनका कारणले गर्दाखेरि समाजमा ठुलो असर पर्यो भने त्यस पछाडि ऐनलाई संशोधन गर्ने कुरा सोच्न सकिन्थ्यो होला। तर त्यो ऐनै नल्याइकन अध्यादेशलाई तत्कालै चलाइहाल्नुपर्ने, बङ्ग्याइहाल्नुपर्ने, त्यसका मुख्य प्रावधानहरूलाई नै तोडमरोड गर्नुपर्ने कुनै पनि आवश्यकता थिएन। सरकारले जुन काम गर्यो त्यसले गर्दाखेरि डाक्टर गोविन्द केसी अनसनमा बस्नु पर्यो। र डाक्टर गोविन्द केसीको यो माग अर्को केसँग पनि जोडिएको छ भने सरकारले जुन किसिमले निषेधाज्ञा, मुलुकभरि निषेधाज्ञा जारी गरेको छ, म यहाँहरूलाई क्लियरली के भन्न चाहन्छु भने संविधानले वाक तथा प्रकाशन स्वतन्त्रताको अधिकार र शान्तिपूर्वक रूपमा भेला हुन पाउने जुन अधिकार स्वतन्त्रता दिएको छ, यो फन्डामेन्टल राइट्स हो, यो ह्युमन राइट्स हो। यो फन्डामेन्टल ह्युमन राइट्स चाहिँ सरकारले यो यो ठाउँमा मात्रै प्रयोग गर, अन्त प्रयोग गर्न पाउँदैनौ भन्ने संविधानको उद्देश्य होइन र त्यस किसिमको संविधानको मनसाय पनि होइन। त्यसैले सरकारले जुन रूपमा आफूले तोकेको ठाउँमा मात्रै त्यो स्वतन्त्रता प्रयोग गर्न पाउने गरी जुन आदेश जारी गर्यो, त्यो आदेश संविधान प्रतिकूल छ, कानुन प्रतिकूल छ, कुनै कानुनमा पनि अडेको छैन, गृहमन्त्रीको कुनै रणनैतिक योजनामा त्यो आधारित छ। रणनैतिक योजनाका आधारमा संविधानका प्रावधान मौलिक मानव अधिकारलाई निस्तेज पार्न, बन्देज लगाउन या सीमित पार्न सकिँदैन। त्यसले सरकारले जुन गैर कानुनी रूपमा नागरिकहरूको स्वतन्त्रता हनन गरिरहेछ त्यो पनि फिर्ता लिनुपर्छ भन्ने डाक्टर केसीको माग हो। त्यसले यी दुईटा कुरा सम्बोधन हुनसाथ डाक्टर केसीको माग अनसन स्वतः टुङ्गिन्छ।
Thank you so much.
धन्यवाद।
Thank you so much. Doctor अभिषेकमा वार्ता गर्नु।
धन्यवाद। यहाँ मागको बारेमा डाक्टर सुरेन्द्र भण्डारीले राखिसक्नु भएको छ र अहिलेसम्म माग के हो र अब विभिन्न विवादहरू के हो भन्ने कुरामा त अब छलफल धेरै गरिरहनु पर्दैन होला जस्तो लाग्छ मलाई चाहिँ। सरकारमा रहनुभएका विभिन्न व्यक्तिहरूको नाम लिन चाहन्न, उहाँहरूले विभिन्न आरोपहरू लाउनु भयो, त्यो आरोपहरूको हाम्रो तर्फबाट खण्डन गर्नै परेन। विभिन्न समय बखतमा विभिन्न मिडिया मार्फतबाट माथिमा कार्यदलका सदस्यहरूले नै खण्डन गरिसक्नु भएको छ। र जहाँसम्म वार्ताको कुरा छ, सम्भवतः आज बेलुकीसम्म हामी पहिलो चरणको वार्ता बस्छौँ होला। र जहाँसम्म यो संसदमा विधेयक पेश गरिएको कुरा छ, यो विधेयक चाहिँ आज पनि अगाडि बढ्दैन होला भन्ने विश्वास म व्यक्त गर्छु यहाँहरूलाई। मलाई आएको खबर अनुसार एउटा कुरा। र अर्को कुरा चाहिँ डाक्टर केसीको स्वास्थ्य अवस्थाको बारेमा चाहिँ अहिले एकदमै नाजुक भइसक्यो र त्यहाँ उपचारमा संलग्न चिकित्सकहरूले चाहिँ अब हामी कुनै पनि हालतमा उहाँलाई यहाँ राखेर रिस्क मोल्न चाहँदैनौँ भन्ने कुराहरू आइरहेको छ।
खाना दिनु हुँदैन?
र त्यो हिसाबले गर्दाखेरि हरेक मिनट हरेक घन्टा उहाँको लागि त्यहाँनिर अहिले एकदम कठिन भइरहेको छ। र यो कुरा पनि मध्यनजर गर्दै सरकारी पक्षले अथवा सरकारमा अहिले नेतृत्व गर्नुभएको व्यक्तिहरूले पहिला स्वीकारिसकेको मागहरूलाई, अपनत्व लिइसकेको मागहरूमा धेरै बखेडा नगरिकन आखिर यो कम्युनिस्टहरूले राख्ने माग नै डाक्टर केसीले राखिदिनु भएको, उसमा उहाँले राखेको मागमा कुनै उहाँको व्यक्तिगत स्वार्थ छैन, केही छैन। यो माग पूर्ति गर्दा त अहिलेको सरकारको 2/3 त घट्दैन होला, झन् बढ्छ होला भन्ने म एउटा राख्न चाहन्छु।
उसो तपाईँले वार्ता सुरुवात गर्नु भएको छ, नेताहरूसँग भेट्नु सुरु गर्नु भएको छ?
र मैले अघि राखेँ, सम्भवतः आज बेलुकीसम्म पहिलो चरणको वार्ता हामी बस्छौँ होला।
पहिलो चरण बेलुका
आज बेलुकी अबेरसम्म भए पनि पहिलो चरणको बस्ने सम्भावना छ।
सरकारसँग।
ठ्याक्क त म भन्दिनँ होइन, तर बस्ने सम्भावना चाहिँ छ।
Thank you sir. अहिले क्याबिनेट बसिरहेको छ त्यही भएर। Thank you sir.
हस्, thank you.
म अब ठ्याक्कै अवरुद्ध गरिरहेको छ, माग पुरा हुने सम्भावना देख्नु भएको छ? कति प्रतिशत पुरा होला?
डाक्टर गोविन्द केसीको माग तपाईँले कति प्रतिशत भन्नुभयो, 100% नै पुरा गर्नुपर्छ र हुन्छ पनि। र पुरा गरेन भने देशको जनताले यो सरकारलाई माफी दिनेवाला छैन। किनभने डाक्टर गोविन्द केसीको माग कुनै पार्टीको माग होइन। उहाँले हाल नेपालमा मेडिकल शिक्षामा जुन विकृतिहरू पहिला देखेको थियो त्यसलाई सुधारको लागि मेडिकल एजुकेसनलाई देशको समग्र स्वास्थ्य शिक्षालाई राम्रो गर्नको लागि उहाँले बेला बेलामा आफ्नो प्रयासहरू गर्नुभएको छ र नेपाली काङ्ग्रेस नेतृत्वको सरकारको बेलामा पनि उहाँले गर्नुभएको छ, त्यस्तै अन्य सरकारको बेलामा पनि गर्नुभएको छ। त्यसैले उहाँ कुनै राजनीतिक रूपले वा कुनै पार्टीको वा कुनै पार्टीलाई वा सरकारलाई प्रब्लममा पार्नको लागि उहाँले अनसन गर्नुभएको छैन। समग्र देशको स्वास्थ्य संस्थाहरूलाई, स्वास्थ्य शिक्षालाई उहाँले सुधार गरेर आम नेपाली जनताले सर्वसुलभ रूपमा मेडिकल शिक्षा, स्वास्थ्य सेवा पाउन् भन्ने उद्देश्यले गर्नुभएको छ।
त्यसैले अहिले लाग्यो होला सरकारलाई उहाँ एक्लै हो, तर अब एक्लै उहाँ हुनुहुन्न। उहाँको पछाडि जनता छ, नागरिक समाज छ र मलाई लाग्छ अहिलेकै सरकारका पार्टीका थुप्रो सांसदहरू जो अहिले बोल्न सकिरहेको छैन, उहाँहरूसँग पनि कुरा हुँदाखेरि उहाँहरू पनि पक्षमा हुनुहुन्छ। त्यसैले उहाँको माग अवश्य पनि पुरा हुन्छ। विगतका दिनमा पनि पुरा भएरै छाडेको छ र अहिले पनि पुरा हुन्छ।
उसो त
उहाँले भन्नुभएको छ कि यहाँ गलत अर्थ लगाइएको छ कि उहाँले भन्नुहुन्छ कि अब मेडिकल कलेज नखोल्नको लागि। कहाँ उहाँले भन्नुभएको छ मेडिकल कलेज नखोल्नको लागि? वा शेरबहादुर देउपा नेतृत्वको सरकारमा आएको अध्यादेशमा कहाँ थियो मेडिकल कलेज नखोल्नको लागि? मेडिकल कलेज खोल्ने तर काठमाडौँ बाहिर खोल्ने, त्यो पनि काठमाडौँमा 10 वर्षको लागि मात्रै नखोल्ने। अहिले स्वास्थ्य सेवा सबभन्दा बढी कहाँ आवश्यकता छ? कर्णालीमा आवश्यकता छ, दार्चुलामा आवश्यकता छ, ताप्लेजुङमा आवश्यकता छ, वा जनकपुरमा आवश्यकता होला, वा तपाईँको रामेछापमा होला, वा सोलुखुम्बुमा होला। तर सरकारले यो मेडिकल माफियाहरूको चङ्गुलमा पसेर अनि अहिले काठमाडौँमै खोल्नको लागि किन मरिहत्ते गरिरहेको छ सरकार? त नेपाली जनताले बुझ्नु पर्यो। मलाई लाग्छ बेला आइसकेको छ, बिस्तारै बिस्तारै बुझिरहेको छ। उहाँले भन्नुभएको छ र अध्यादेशमा, पहिलेकै अध्यादेशमा छ, मेडिकल कलेज स्वीकृति दिनको लागि अस्पताल 3 वर्षसम्म सञ्चालन भएको हुनुपर्छ। अहिले के तरिका अपनाएको छ भने ठग्नको लागि अस्पताल सञ्चालन भन्ने अस्पताल सञ्चालन गरिदिन्छ, लाइसेन्स लिन्छ, अनि त्यसपछि 6 महिना 8 महिनापछि तपाईँको त्यो बन्द गरिदिन्छ। भन्दाखेरि त त्यो मिल्दै मिल्दैन, त्यो ठगी जस्तो भइरहेको हुन्छ। उहाँले भन्नुभएको छ अहिले एउटा युनिभर्सिटीलाई 5वटा भन्दा बढी सम्बन्धन दिनुहुन्न। हिजोसम्म एउटा टियु मात्रै थियो, केयु मात्रै थियो, अहिले पूर्वाञ्चल भइसक्यो, राजर्षि जनक भइसक्यो, पश्चिमाञ्चल भइसक्यो, सुदूरपश्चिमाञ्चल भइसक्यो। अनि अरू युनिभर्सिटीहरूले सम्बन्धन दिँदाखेरि मलाई लाग्छ त्यो क्षेत्रमा गएर काम गर्छ। किन एउटै तपाईँको युनिभर्सिटीले 10वटा 11वटा 15वटालाई किन दिनु पर्यो सम्बन्धन? भ्याइ नभ्याइ अनुगमन गर्न सकेको छैन। त्यसैले के छ भने डाक्टर गोविन्द केसीले
ठ्याक्कै अहिले सुन्नुहोस्, अहिले व्याख्या नगरिकन है महेन्द्रजी, समय कम छ अहिले, किन अर्को कार्यक्रम हाम्रो यहाँ हुँदैछ। ठ्याक्कै मलाई एउटा कुरो बताइदिनुहोस्, अब यो माग पुरा गराउन काङ्ग्रेसले के गर्छ त? आन्दोलन सडकमा जान्छ काङ्ग्रेस?
अब यो नेपाली काङ्ग्रेस जनताको पार्टी हो र जनताको समस्या चाहे त्यो जनता ग्रुपमा होस् चाहे एक्लै होस्, कुनै नेपाली जनतालाई जायज मागको साथ नेपाली काङ्ग्रेस मर्न दिने अवस्थामा रहँदैन। किनभने जनताको समस्यालाई सम्बोधन गर्न नेपाली काङ्ग्रेस विगतमा जसरी जे जे गर्नु पर्यो यसपालि पनि गर्छ। आवश्यकता पर्यो भने सडक सङ्घर्ष पनि नेपाली काङ्ग्रेस गर्न तयार छ। अहिले संसद अवरुद्ध मात्रै भइरहेको छ। हामीलाई भन्छ संसद अवरुद्ध गर्यो, मलाई थाहा छ यही देशमा 57 दिनसम्म संसद अवरुद्ध गर्ने पार्टीले अहिले दुई तिन दिन संसद अवरुद्ध भयो भने आत्तिने हो। त्यसैले मलाई लाग्छ समस्त देशवासी पर्यो भने सडकमा आउनुपर्छ। मलाई लाग्छ नागरिक समाज जो हिजोका दिनमा नागरिक समाज भ्रममा थिए, अब बिस्तारै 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 नागरिक समाजको पनि भ्रम हटिरहेको छ र नागरिक समाजहरू तपाईँको सडकमा आउन थालेको छ। त्यसैले गोविन्द केसीको माग अहिले पनि म एमालेका ठुलै नेताहरू हुनुहुन्छ, उहाँलाई म भन्न चाहन्छु यो कुनै पार्टीको माग छैन, यो पार्टीको आवरण पनि छैन। उहाँको जीवन रक्षा होस् र जीवन रक्षाको साथसाथ उहाँको जुन माग छ त्यो पुरा होस्। यसमा किन राजनीति गर्ने? राजनीति गर्नुपर्ने आवश्यकतै छैन नि त। त्यसैले मैले जे भन्छु त्यही ठिक हो। यो सर्वसत्तावाद वा अहिले उहाँकै नेताहरूले भनिरहेको छ कम्युनिस्टको सरकार हो, कम्युनिस्ट, यो कम्युनिस्टको सरकार छँदै छैन, यो लोकतन्त्रवादी सरकार हो। कम्युनिस्टको शासन त चाइनामा छ नि त, कम्युनिस्टको शासन कहाँ छ र? लोकतान्त्रिक आवधिक निर्वाचनबाट आएको सरकार हो, यो लोकतान्त्रिक सरकार हो। त्यसैले के छ भने गोविन्द केसीको माग जो एक्लै छैन, सरकारलाई म अहिले पनि भन्न चाहन्छु गोविन्द केसी एक्लै होइन, उहाँसँग समस्त नेपाली जनता छ र उहाँको माग पुरा गर्नै पर्छ। गरेन भने नेपाली जनता सडकमा आउन तयार छ। धन्यवाद।
Thank you sir, thank you sir. अब केशव।